Hello, welcome to the Java series. अहिले हामी अपरेटरको सिरिजमा छौँ। हिजोसम्म पढेको अपरेटर्स भनेको अर्थमेटिक अपरेटर पढेको हो, रिलेसनल अपरेटर पढेको हो र एउटा अझै लजिकल अपरेटर पढेको हो। आज हाम्रो पालो छ कि बिटवाइज अपरेटर है। बिटवाइज अपरेटरको सिम्बल के के छ त? यो सिङ्गल एन्ड, यसलाई भन्छौँ एन्ड, यसलाई भन्छौँ अर, यसलाई भन्छौँ एक्जर, यसलाई भन्छौँ लेफ्ट सिफ्ट, यसलाई भन्छौँ राइट सिफ्ट, यसलाई भन्छौँ साइन्ड अनसाइन्ड राइट सिफ्ट र यसलाई भन्छौँ निगेसन अथवा कम्प्लिमेन्ट। पहिला बुझौँ कि बिटवाइज अपरेटर भनेको के हो है। यो एन्ड र अर लजिकल एन्ड जस्तै म्याचिङ छ। जसरी यहाँ त्यो लजिकल एन्ड जहिले पनि कन्डिसनमा लाग्छ, यसको अगाडि पनि कन्डिसन हुन्छ, यसको पछाडि पनि कन्डिसन हुन्छ है। यहाँ पनि यसको अगाडि पनि कन्डिसन हुन्छ, यहाँ पछाडि पनि कन्डिसन हुन्छ। त जुन बेला कन्डिसनको बिचमा हामीले अपरेसनको आवश्यकता पर्छ, लजिक बनाउनु पर्छ, त्यो बेला हाम्रो यो काम लाग्छ। बिटवाइज भनेको के हो त? बिट बाई बिट काम गर्ने है। कुनै पनि अपरेसन गर्दाखेरि त्यो अपरेसनको बिट बाई बिट काम गर्नु छ भने, बिट बाई बिट अपरेसन गर्नु छ भने हामी युज गर्छौँ बिटवाइज अपरेसन। अनि यो सबै बिटवाइज अपरेसन हो, सबैको काम नै बिट बाई बिट काम गर्छ। अब क्वेसन आउँछ कि बिट भनेको के हो, एन्ड भनेको के हो त? 5 र 6 मा एन्ड अपरेसन गरौँ, 5 र 6 मा अर अपरेसन गरौँ, 5 र 6 मा एक्जर अपरेसन गरौँ। यो एन्ड अपरेसन भनेको के हो त? लजिकली हेर्ने हो भने जुन एन्ड अपरेसन यो गरिरहेको थियो त्यही एन्ड अपरेसन यो पनि गर्छ, तर यो कन्डिसनमा गर्छ अनि यो बिटमा गर्छ। अब बिट भनेको के हो त? मैले दिएछु 5 त 5 त सिस्टमले बुझ्दैन। जब 5 सिस्टम बुझ्दैन भने यसले के गर्छ? 5लाई बाइनेरीमा कन्भर्ट गर्छ। अब बाइनेरीमा कन्भर्ट गर्ने तरिका के छ त? बाइनेरीमा कन्भर्ट, नम्बरलाई बाइनेरीमा कन्भर्ट गर्ने तरिका भनेको 2 to the power n हो है। यो 2 टु the power n को फर्मुलाबाट बन्छ। यदि म 2 टु the power एनमा एनको भ्यालुमा पहिला 0 राख्छु, 0 देखि राख्ने सुरु हुन्छ। 2 टु the power एनमा 0 देखि भ्यालु राख्छु भने 0 राख्यो भने 2 टु the power 0 हुन्छ। 0 हुने बित्तिकै नम्बर भइहाल्छ मेरो 1। त लेख्ने बेलामा राइट साइडबाट लेख्छु है। म यहाँ लेख्छु यहाँ 1। त्यसै गरी यसमा भ्यालु म 1 राख्छु भने 2 टु the power 1 भनेको के भइहाल्छ त? 2 भइहाल्छ। त्यहाँ म लेखिदिन्छु कि 2। त्यसै गरी 3 राख्छु भने 8 भइहाल्छ। यसको मतलब के हो? डबल हुँदै जान्छ है। यस्तै डबल गर्दाखेरि यो सिरिज बन्छ है। यो सिरिज बनिसकेपछि यहाँ यसको अन्त हुन सक्दैन है। 1 को डबल 2, 2 को डबल 4, 8, 16, 32, यस्तै गर्दै गर्दै डट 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 मैले लेखेको छु, जहाँ पनि लेखेको छु है। अब यो सर्टकट तरिका हो कुनै पनि नम्बरको बाइनरी निकाल्ने है। 2 टु the power an माथि आधारित छ यो। जसरी 5 को मलाई बाइनरी निकाल्नु छ भने यसबाट हेरिन्छ कुन कुन नम्बर मिलेर 5 बनिरहेछ है। त जुन जुन नम्बर मिलेर 5 बनिरहेछ त्यहाँ 1 1 हाल्छौँ, जुन जुन नम्बर मिलेर बनिरहेछ छैन त्यहाँ 0 हाल्छौँ। जसरी 4 मिलिरहेछ त 1 हाल्ने, 2 मिलिरहेको छैन भने 0 हाल्ने है, र 1 मिलिरहेछ भने यहाँ पनि 1 हाल्ने। यानि कि 4 र 1 मिलेर के बन्यो त हाम्रो 5 बन्यो। त यो मेरो के भयो त? 5 भयो है। त्यसै गरी 6 को लागि के के त? एउटा 4 बन्छ र एउटा 2, 4 र 2 6 मिलेर बनिरहेछ, 1 त मिलिरहेको छैन, त्यही भएर यहाँ के हाल्ने त? यो भएको त हाम्रो 6। मतलब कि 5 को बाइनरी भनेको 1 0 1 भयो, 6 को बाइनरी भनेको यो भयो है। त्यसकोमा हामीले के गर्नु छ त? एन्ड अपरेसन गर्नु छ। अपरेसन भनेको यही हो है। जस्तै म लेख्छु यहाँ 1 0 1, अझै के 1 1 0 है। यसको भित्र हामीले के गर्ने हो त? एन्ड अपरेसन गर्ने हो है। एन्ड अपरेसन जब हामी गर्छौँ भने 1 र 0 को एन्ड अपरेसन के हुन्छ त? 0 हुन्छ। 1 र 0 को अपरेसन फेरि के हुन्छ त? फेरि यहाँ 0 हुन्छ। फेरि यहाँ 1 र 1 को अपरेसन के हुन्छ त? यहाँ हुन्छ 1 है। म यहाँ स्पेस हटाइदिइरहेको छु ताकि बुझ्न सजिलो हुन्छ। ल, त्यहाँदेखि यो 1 0 0 आयो। 1 0 0 भनेको बाइनरी कति हो त? 1 खालि 4मा छ, बाँकी 0 0 भइहाल्छ। यहाँ 1 0 0 उठाएर यहाँ हालिदियो भने यो 1 0 0 कसको नम्बर भयो त? यो भयो हाम्रो 4 को नम्बर भयो। त्यसको मतलब यसको रिजल्ट कति आउँछ त? 4 आउँछ है। त्यसै गरी यो 1 0 1 भनेको 5 हो, 1 1 0 भनेको 6 हो। यसमा एन्ड अपरेसन गऱ्यो भने 4 आयो। अर अपरेसन गऱ्यो भने के हुन्छ त? अर अपरेसन गऱ्यो भने 1 0 0 हुन्छ, सरी 1 0 1 हुन्छ, 1 1 1 हुन्छ, 1 0 1 हुन्छ र 1 1 1 हुन्छ। यानि कि तिनटै 1 आइहाल्छ। तिनटै 1 भनेको 4 2 6 1 7, यानि कि यसको एन्सर आइहाल्छ कि? यसको एन्सर आइहाल्छ हाम्रो 7। यसको एन्सर आइहाल्छ कि हाम्रो 7। त्यसै गरी एक्जर, यसलाई के भन्छ त? एक्जर। एक्जर भनेको के हो? बिट बिट सिमिलर भयो भने भ्यालु यो फल्स दिन्छ, डिसिमिलर भयो भने ट्रु दिन्छ। यानि कि यो यसको फर्स्ट बिट र यसको फर्स्ट बिट सिमिलर छ कि डिसिमिलर? डिसिमिलर छ त डिसिमिलर छ, त यहाँ आउँछ एन्सर 1 है। डिसिमिलर भए पनि 1 आउँछ। त्यसै गरी 1 र 0 सिमिलर छ कि डिसिमिलर छ? यो पनि डिसिमिलर छ, यहाँ दिन्छ 1 है। 1 र 1 सिमिलर छ कि डिसिमिलर छ? सिमिलर छ, त यहाँ आउँछ 0। यानि कि एक्जरको केसमा यो एन्सर आउँछ 5 र 6 को। त यो भयो 0 1 भनेको कति भयो त? 0 1 भइहाल्यो हाम्रो 3। यो 0 1 मा उठाएर यहाँ हाल्यो भने कसको अगाडि 1 1 छ त 2 र 1 को अगाडि 1 1 1 हुन्छ, बाँकी त 0 त काउन्टै हुँदैन, त्यही भएर यहाँ आयो 3। यानि कि 5 एन्ड 6 प्रिन्ट गऱ्यो भने 4 हुन्छ, 5 अर 6 गऱ्यो भने 7 हुन्छ, 5 एक्जर 6 गऱ्यो भने 3 हुन्छ। यो भयो के बिटवाइज अपरेटर। यानि कि बिटवाइज अपरेटरले के गर्छ त? नम्बर अपरेसन गर्छ। नम्बर अपरेसनको कुन फेजमा गर्छ त? बिट बाई बिट गर्छ, त्यही भएर यसको नाम बनेछ कि बिटवाइज अपरेटर। यो तिनवटा पढ्यो हामीले, यसको बारेमा अलिकति प्र्याक्टिस गरौँ, त्यसपछि हामी यो सिफ्टिङमा जाने है। यो कोडिङ मैले तयार पारेँ, क्लासको नाम मैले राखेको छु बिटवाइज अपरेटर, र मेन मेथडमा भित्र जे लेखेको थियो त्यहाँ ट्युटोरियलमा पढेको त्यही मैले लेखेको, यानि सिधै प्रिन्ट गर 5 र 6 को एन्ड अपरेसन के हुन्छ, 5 अर 6 को के हुन्छ र 5 एक्जरको के हुन्छ है। यसलाई अब रन गरौँ। जाभा सी डट जाभा, यो मेरो कम्पाइल भयो, जाभा रन के आयो त 4 7 3। एन्ड अपरेसनमा के आयो त 4, अरमा के आयो त 7 र एक्जरमा के आयो त 3। एक्ज्याक्टली यही एन्सर आयो र यही हामीले पढेको यहाँ। यानि कि इन सिस्टमले त एकैचोटिमा एन्सर दिइरहेछ, तर हाम्रो बिहाइन्ड the scene कस्तो काम भइरहेछ भने यो हामीले सिकेको अहिले है। यसलाई पढ्नु छ भने बिटवाइज एन्ड पढ्ने, बिटवाइज अर पढ्ने र बिटवाइज एक्जर पढ्ने। डाइरेक्टै एन्ड अर एक्जर पढ्न मिल्दैन, किनभने एन्ड भनेको यो पनि हो, एन्ड भनेको यो पनि हो। यसलाई पढिन्छ लजिकल एन्ड, यसलाई भनिन्छ बिटवाइज एन्ड। यसलाई भनिन्छ कि लेफ्ट सिफ्ट, लेफ्ट सिफ्ट, यसलाई भन्छ लेफ्ट सिफ्ट, यसलाई भन्छ कि साइन्ड राइट सिफ्ट है, यसलाई भन्छ अनसाइन्ड राइट सिफ्ट। तिनटैको नाम छ यो। फर्स्ट वानलाई भन्छ लेफ्ट सिफ्ट, यसलाई भन्छ साइन्ड राइट सिफ्ट, यसलाई भन्छ अनसाइन्ड राइट सिफ्ट है। यसले के गर्छ त हरेक बिट आफ्नो लेफ्टमा सिफ्ट गर्छ, यसले हरेक बिट आफ्नो राइटमा सिफ्ट गर्छ, यसले पनि हरेक बिट आफ्नो राइटमा सिफ्ट गर्छ है। त यो राइटमा सिफ्ट गर्नु लेफ्टमा सिफ्ट गर्नुको मिनिङ के हो त, यसलाई कसरी लेखिन्छ भन्छु। यहाँ 5 भनेको नम्बर हो, 2 भनेको के हो त बिट हो। लेफ्टवाला डेटा भनेको नम्बर हुन्छ, राइटवाला डेटा भनेको के हुन्छ त हाम्रो नम्बर अफ बिट हुन्छ। 5 डेटालाई 2 बिट सिफ्ट गर लेफ्टमा है। त भर्खरै हामी पढेको पहिला 5लाई के गरौँ त बाइनरी चेन्ज गरौँ। त 5लाई बाइनरी चेन्ज गऱ्यो भने हाम्रो के आउँछ एन्सर त हाम्रो 5 भयो, भयो भएन। त्यो 5 स्टोर हुनको लागि कति बिट लिइरहेछ त 3 बिट लिइरहेछ है। त 5 स्टोर हुनको लागि 3 बिट लिइरहेछ भने अब यो मात्र 3 बिट लिएर म अपरेसन गरेँ बिट वाइज भनेको एन्सर रङ आइहाल्छ। किन रङ आइहाल्छ? 5 भनेको जाभामा के हो त इन्टिजर हो र इन्टको साइज भनेको 4 बाइट हुन्छ र 4 बाइट भनेको कति बिट त 32 बिट हुन्छ। बेसक 5 स्टोर हुनको लागि मिनिमम 3 बिट चाहिएको छ भने यसको मतलब यो होइन कि यो मात्र 3 बिट मेमोरीमा स्पेस लिन्छ, मेमोरी स्पेस लिन्छ यो भनेको 32 बिट, किनभने यसको साइज नै कति हो त 32 बिट हो। अब यो 3 बिट भनेको त्यसमा 3 बिटको लागि 5 स्टोर हुन्छ, बचेको 29 बिट छ त्यो के भन्छ त अनयुज अनस्पेस यतिकै बसेको हुन्छ, तर लिन्छ के मेमोरीमा 32 बिट, 32 बिट लिन्छ लिन्छ। त अब हामी 5 लेख्छौँ भने 101 को सट्टामा नलेखेर यसलाई 32 बिटको रिप्रेजेन्टेसन लेख्छु है। यो मेरो 5 भयो 32 बिट। एक्चुअली हाम्रो डेटा भनेको 101 मात्र भयो, तर यो कति बिट लिन्छ त 32 बिट। यो स्पेस हुँदैन एक्चुअली मेमोरीमा, मैले स्पेस दिएछु ताकि हामीले बुझ्न इजी होस्। 4-4 बिटको मैले स्पेस दिएछु 8वटा, 1 2 3 4 5 6 7 8, 8 4 जा 32 बिट भयो, जसमा यो बाँकीको सबै 0 0 हुन्छ र बाँकी मेरो एक्चुअल नम्बर भनेको 101 हो भने 101 मात्र लिन्छ। यानि कि 5 मेमोरीमा जब स्टोर हुन्छ भने यो यसरी लेखिन्छ है। अब यो आफ्नो 32 बिटको रिप्रेजेन्टेसन छ भने मैले के भन्नु छु त 5लाई लेफ्ट सिफ्ट गरेर 2 बिट है। जब लेफ्ट सिफ्ट 2 बिट गर्छु भने आफ्नो पोजिसनबाट 5मा भएको जति पनि बिट छ त्यो सबै आफ्नो पोजिसनबाट 2 बिट लेफ्टमा सिफ्ट हुन्छ। जब लेफ्टमा सिफ्ट हुन्छ भने हरेक बिट आफ्नो पोजिसनबाट 2 बिट सिफ्ट भएको छ कता लेफ्टमा, यानि कि यो जुन दुईटा छ यता आयो है, यो दुईटा छ भने यता आयो, बिट सिफ्ट गर्दै गर्दै यो पहिलो यता सबै सिफ्ट 2 बिट भयो भने यो बाहिर गइसक्यो, अनि यहाँ राइट साइडको के भयो त खाली बस्यो है। त मैले भनौँ लेफ्टमा कुनै बिटलाई सिफ्ट गर्यो भने खाली ठाउँ कहाँ बच्छ? लेफ्टमा बच्छ कि राइटमा? राइटमा बच्छ है। जब राइटमा खाली ठाउँ बच्यो भने we should always put 0। यहाँ म के हालिदिन्छु त? 0 0 हालिदिन्छु। र 0 0 हाल्यो भने यो त मेरो 32 बिटको भयो, ए सरी 34 बिटको भयो। यो त पुरा मिलाएर 32 बिट छँदैछ, 2 बिट यहाँ एक्स्ट्रा आयो, 34 बिट भयो। त यसलाई के गर्छ त कम्पाइलरले एक्स्ट्रा भएको कारणले के गर्छ त यसलाई डिस्कार्ड गरिदिन्छ। जब डिस्कार्ड गरिदियो भने यो बच्यो मेरो नम्बर कति एक्चुअल यति। अब यति एक्चुअल नम्बर बच्यो भने यो कति नम्बर बन्यो त? यहाँ 1 छ, यहाँ 1 छ, बाँकी सबै 0 छ। त यहाँ कुन बिटमा नम्बर 1 छ त? 1 2 3 4 5, फिफ्थ पोजिसनमा 1 छ। त फिफ्थ पोजिसन हेर त 1 2 3 4 5, 16मा भयो, 16मा 1 छ। त्यहाँ हामी 16मा लेखौँ 1। कति नम्बर बन्यो त? यो 16 र 4 दुवै मिलाएर कति बन्यो त? 16 प्लस 4 20। 20 भयो भने यसको एन्सर कति आउँछ त? यसको एन्सर आइहाल्छ कि 20। यो भयो कि हाम्रो 20। मिनिङ के हो त? 5लाई आफ्नो पोजिसनबाट हरेक बिटलाई 2 बिट सिफ्ट गर्यो लेफ्टमा भने नयाँ नम्बर बनेर आयो कि 20। त्यसको एन्सर आउँछ कि हाम्रो 20। म भन्छु अब -5लाई लेफ्ट सिफ्ट गरेर 2 बिट है, पहिला थियो कि 5लाई, अब के त -5लाई। -5 भन्ने के हो त? हामी त जानिसक्यौँ, 5लाई साइन यहाँ हालिदियो भने यो के बन्छ त हाम्रो नेगेटिभ बन्छ। तर सिस्टममा त साइन त बुझ्दैन नि त, बुझ्दैन भने त्यो नम्बर पोजिटिभ होस् अथवा नेगेटिभ होस्, जुन पनि होस्, त्यो स्टोर हुन्छ कि बाइनेरीमा। त बाइनेरीमा कसरी भयो त? यो त भयो 5, त नेगेटिभ भने के हो त? कुनै पनि नेगेटिभ नम्बरको बाइनेरी निकाल्नु छ भने हामीलाई कुनै पनि पोजिटिभ नम्बरको टुज कम्प्लिमेन्ट निकालिदियो भने त्यो नम्बरको के बन्छ त? नेगेटिभ बन्छ। जस्ट भाइस भर्सा गरिदिन्छु भने कुनै पनि नेगेटिभको टुज कम्प्लिमेन्ट निकालिदियो भने त त्यो के बन्छ त हाम्रो पोजिटिभ बन्छ। त -5को बाइनेरी के हो त हामीले थाहा छैन। जब -5को बाइनेरी थाहा छैन भने हामीले 5 त थाहा छैन त कसरी हो, यो त भर्खरै लेखेको यहाँ 5 हो। त यो 5लाई हामी नेगेटिभ बनाउँछौँ है। ल हेरौँ नेगेटिभ कस्तो बनिरहेछ। यो पोजिटिभ नम्बर हो, पोजिटिभ नम्बरको हामी के निकाल्छौँ त? वन्स कम्प्लिमेन्ट निकाल्छौँ। पहिला टुज कम्प्लिमेन्ट निकाल्नुको अगाडि पहिला हामी के निकाल्छौँ? वन्स कम्प्लिमेन्ट। र वन्स कम्प्लिमेन्ट निकालेर त्यसमा 1 एड गरिदिन्छौँ भने त्यो के बन्छ त? टुज कम्प्लिमेन्ट बन्छ। अनि जुन टुज कम्प्लिमेन्ट बन्छ त्यही मेरो के हो त? नेगेटिभ नम्बर हो। त वन्स कम्प्लिमेन्ट निकालौँ। वन्स कम्प्लिमेन्ट भनेकै हो जुन जुन 0 छ 1 बनाइदिनु, 1 1 छ भने त्यसलाई 0 बनाइदिनु। 5मा भएको 0 थियो सब 1 बनिसक्यो र 1 थियो त्यसलाई 0 बनाइदियो यहाँ है। त्यो भनेको के वन्स कम्प्लिमेन्ट। अब यसैमा के गर्ने त हामीले 1 जोड्ने हो। यसमा 1 जोड्यो भने अब जुन नम्बर बन्छ त्यही मेरो के बन्छ त? टुज कम्प्लिमेन्ट भन्छ है। त्यसलाई जोडौँ, 1मा 0 जोड्यो भने के हुन्छ त? 1 नै हुन्छ। जोडिरहेको छु है, एन्ड अपरेसन यसमा जोड्ने हो। त बाइनेरीको एडिसन 1 र 0 एडिसन गऱ्यो भने 1 हुन्छ है। त यहाँ 1 आइहाल्छ अनि बाँकी जस्ताको त्यस्तै लेखिन्छ है। यसैलाई भन्छु कि हामी टुज कम्प्लिमेन्ट र यही हो हाम्रो के -5। र यसरी नै स्टोर हुन्छ -5 भनेको बाइनेरीमा। अब हामीलाई के यो -5लाई मतलब यो बाइनेरीलाई हामी सिफ्टिङ गर्नु छ कता त? लेफ्टमा। कति बिट त? 2 बिट। सेम लजिक गर्ने हामीले। यो नम्बर बन्छ हाम्रो। यसको मतलब के त? यो जुन 2 बिट छ यता सिफ्ट भयो यसको ठाउँमा, र यसको ठाउँमा यो जुन 2 बिट छ यसको ठाउँमा सिफ्ट भयो र यो 2 बिट भनेको यहाँ सिफ्ट भयो, बाँकी सबै सिफ्ट हुँदै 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 यो जुन दुईवटा बिट थियो यता गइहाल्यो, बाँकी सबै बनेछ है। अब बच्यो यहाँ खाली ठाउँ, स्टिल खाली ठाउँ कहाँ बच्यो त हाम्रो है? खाली ठाउँ होइन, बच्यो कि राइट साइडमा। त राइट साइडमा हामी जहिले पनि के हाल्छौँ त? 0 हाल्छौँ। 0 हाल्ने बित्तिकै मेरो के त यो मेरो डिस्कार्ड भइहाल्छ। डिस्कार्ड हुने बित्तिकै मेरो एक्चुअल नम्बर भनेको यो भइहाल्छ है। अब यो एक्चुअल नम्बर यो भयो भने यही नै हाम्रो के भयो त? एन्सर भयो। अब नेगेटिभ नम्बर हो। अब यो नेगेटिभ नम्बरलाई फेरि टुज कम्प्लिमेन्ट निकाल्यो भने, यसको वन्स निकालेर 1 जोड्यो भने अटोमेटिकली पोजिटिभमा आउँछ। अनि त्यो पोजिटिभ हामी इजिली निकाल्न सक्छौँ यहाँ पुट गरेर। अनि त्यो पोजिटिभ भनेको 20 आउँछ। 20 आउने बित्तिकै थाहा हुन्छ कि यो मेरो नम्बर के हो त? नेगेटिभ हो। यहाँ पढेको नि त, पोजिटिभ नम्बरको टुज कम्प्लिमेन्ट निकाल्यो भने नेगेटिभ बन्छ, नेगेटिभ नम्बरको टुज कम्प्लिमेन्ट निकाल्यो भने पोजिटिभ बन्छ। त्यहाँ हामीले पोजिटिभ नम्बरको टुज कम्प्लिमेन्ट निकालेर नेगेटिभ त बनाएँ। अब यसैलाई नेगेटिभ नम्बरलाई टुज कम्प्लिमेन्ट निकालेर टेस्ट गरौँ। टेस्ट गरिसकेपछि आउँछ कि एन्सर हाम्रो 20। 20 आयो भने बुझिन्छ कि यो मेरो के छ त? -20 थियो। म यो छोडिदिइरहेको छु। अब सेम प्रोसेस तिमीहरू गर। सेम प्रोसेस भनेको अब यसलाई 2 बिट निकाल, टुज कम्प्लिमेन्ट निकालौँ। टुज कम्प्लिमेन्ट निकालिसकेपछि डेटा मेरो पोजिटिभ आइहाल्छ। अनि त्यो पोजिटिभ भनेको त 20 नै आउँछ। 20 आयो भने बुझिन्छ यो मेरो नेगेटिभ थियो, नेगेटिभ 20 हो है। अब कसरी थाहा हुन्छ यो नेगेटिभ हो, यो पोजिटिभ हो है। यो पोजिटिभ नम्बर थाहा हुनको लागि बाइनेरीमा हामी लेख्छौँ कि यो फर्स्ट नम्बर, यो फर्स्ट नम्बरलाई नै भन्छु कि एमएसबी। लास्ट क्लासमा हामीले कहीँ न कहीँ यसको चर्चा गरेको थियो एमएसबी। एमएसबी भनेको हो त मोस्ट सिग्निफिकेन्ट बिट। 5 को लागि यो 0 भयो र यो -5 को लागि 1 छ कि छैन? छ है। त कुनै पनि बाइनरीमा मोस्ट सिग्निफिकेन्ट बिट यदि 1 छ भने बुझिन्छ कि नेगेटिभ हो, अनि 0 छ भने बुझिन्छ कि पोजिटिभ हो। त्यसैको लागि यहाँ तिनवटा भ्यालु हामीले दिएन। यहाँ तिनवटा भ्यालु 1 0 1 भनेको के हो त? पोजिटिभ हो। 5 हो, 5 हो कि होइन? यदि तिनवटा भ्यालुलाई लिएर म बिटवाइज अपरेसन निकाल्छु भने सिस्टमले के बुझिन्छ? नेगेटिभ। किनभने यसको मोस्ट सिग्निफिकेन्ट बिट के मेरो के छ यहाँ त? 1 छ। 1 हुने बित्तिकै यो नेगेटिभ बनिहाल्छ र यसको एन्सर गलत आइहाल्छ है। जहिले पनि डेटा निकाल्नको लागि, बिटवाइज अपरेसनको डेटा निकाल्नको लागि हामीले 3 बिट अथवा 4 बिट अथवा 5 बिट लिएर काम गर्नु पर्दैन। एक्चुअल रिप्रेजेन्टेसन भनेको 32 बिटमा पर्छ, इन्टिजर भनेको 32 बिटमै लिनुपर्छ है। यो भयो हाम्रो के लेफ्ट सिफ्ट, पोजिटिभको पनि नेगेटिभको पनि है। अब आऊ राइट सिफ्ट। -5लाई ट्रिपल राइट सिफ्ट भनेको त यो अनसाइन्ड बिट हो। यो यसलाई के भन्छौँ त हामी? अनसाइन्ड। पहिला यो ट्रिपलवाला पढाइरहेको छु, त्यसपछि म डबलवाला पढाउँछु। यसलाई भन्छौँ अनसाइन्ड है। त फेरि -5 के हो त पत्ता लाग्नु पऱ्यो नि त। यसैमा म चेन्जेस गर्छु। अलरेडी म पत्ता लगाइसकेको छु -5 है। अब यहाँ हेरौँ यसको मिनिङ के हो, यसको नाम के हो त? अनसाइन्ड नाम हो, यसको कुनै पनि साइन हुँदैन। अब हेरौँ, राइट सिफ्ट गरेर 2 बिट है। त पहिला -5 के हो पत्ता लगाउनु पऱ्यो नि त। अलरेडी यहाँ पत्ता लागेको छ -5 भनेको यो हो। 5लाई 1 कम्प्लिमेन्ट निकाल्यो, त्यसमा 1 जोड्यो भने यो 2 कम्प्लिमेन्ट निस्क्यो र यही 2 कम्प्लिमेन्ट भनेको के हो त हाम्रो -5 हो। अब यसलाई राइट सिफ्ट गर्ने हो, न कि लेफ्ट सिफ्ट गर्ने हो है। तर यसलाई राइट सिफ्ट गर्छौँ 2 बिट भनेको। अब एन्सर के आउँछ त अलिकति हेरौँ। नयाँ नम्बर भनेको यो बन्छ, यसको मतलब के यो दुईटा भनेको यता गइहाल्छ र यहाँ मेरो खाली ठाउँ बच्यो। खाली ठाउँ बच्यो भने अब यहाँ राइट सिफ्ट गर्दाखेरि खाली ठाउँ कहाँ बच्यो त? लेफ्टमा बच्यो। र लेफ्टमा खाली ठाउँ बच्दाखेरि हामी हेर्छौँ साइन। कुन बेला साइन हेर्छौँ? जब डबल सिफ्ट छ भने। यदि डबल सिफ्ट छ भने साइन हेर्छौँ, तर ट्रिपल सिफ्ट छ भने हामी साइन हेर्दैनौँ। त्यही भएर यसको नाम के हो त? अनसाइन्ड हो। यो नाम के हो त? अनसाइन्ड। लेफ्ट साइडमा खाली ठाउँ बसेछ भने यहाँ पनि हामी के दिन्छौँ त? 0 दिन्छौँ। लेफ्ट सिफ्ट गर्दाखेरि पनि खाली ठाउँ बसिरहेको थियो त्यहाँ राइट साइडमा त 0 पुट गरिरहेको थियो। राइट सिफ्ट गर्दाखेरि पनि खाली ठाउँ बस्यो लेफ्ट साइडमा, यहाँ पनि 0 पुट गर्यो है। अब यो 0 पुट गर्ने बित्तिकै यो दुइटालाई के गरिदिन्छ त? हटाइदिन्छ। यो दुइटालाई हाम्रो हटाइदिन्छ यो, किनभने इन्टको साइज त 32 बिट मात्र हो। यसलाई लिएर के बनाइदिन्छ त? 34 बिट भयो त यो 2 बिटले हटाइदिन्छ। र मेरो एक्चुअल नम्बर के बन्यो त? यो बन्यो है। यो बन्ने बित्तिकै अब ध्यान देऊ, यसको मोस्ट सिग्निफिकेन्ट बिट 0 आयो कि 1 छ? यसको मोस्ट सिग्निफिकेन्ट भनेको 0 आयो। 0 आयो भने अब यो नेगेटिभ नम्बर भएन, यो मेरो के भयो त? पोजिटिभ नम्बर भयो। अब जब पोजिटिभ नम्बर भयो भने यो सबलाई उठाएर है हामी यसमा म्यापिङ गर्छौँ, यसमा म्यापिङ गर्छौँ। त यसलाई के गर्छौँ त? तन्काउँदै गर्दै गर्दै 32 बिटसम्म लिएर जान्छौँ। 32 बिटसम्म लिएर गएर जुन जुन 1 छ त्यसलाई जोड्छौँ। जोड्ने बित्तिकै मेरो नम्बर आइहाल्छ लगभग लगभग अरबमा आइहाल्छ, 1 अरब समथिङ आइहाल्छ। त्यसको मतलब के, राइट सिफ्ट गर्दाखेरि जहिले पनि अनसाइन्ड राइट सिफ्ट गर्दाखेरि पनि जहिले पनि 0 हालिन्छ, लेफ्ट सिफ्ट गर्दाखेरि पनि जहिले पनि 0 हालिन्छ। कन्सेप्ट यही हो है। अब म क्वेसन चेन्ज गरिदिएछु। अब ट्रिपल सिफ्ट छैन, डबल सिफ्ट छ, तर त्यही -5लाई डबल सिफ्ट गर्ने हो कता त? 2 बिट। डबल सिफ्ट भनेको त साइन्ड राइट सिफ्ट यसलाई भन्छौँ। योभन्दा अगाडि त ट्रिपल थियो, यो पार्ट थियो है, यसलाई अनसाइन्ड। अब के गर्ने त? साइन्डवाला गर्ने है। त फेरि -5 के हो त? नम्बर यहाँ -5 दिएको छ। अब यसलाई फेरि म सिफ्टिङ गर्छु भने मेरो नयाँ नम्बर बन्छ। मेरो नयाँ नम्बर यो बन्यो सेम, यानि कि यो एक्स्ट्रा 2 बिट यता बाहिर आयो अनि यहाँ खाली बन्यो। अब यो खाली ठाउँमा के राख्ने त? अब यहाँ 0 राखिँदैन, किनभने यसको नाम के हो त? साइन्ड राइट बिट हो। त साइन्ड राइट बिट हो भने it depends on sign. जुन डेटाको मोस्ट सिग्निफिकेन्ट बिट जुन साइनको हुन्छ त्यही साइन हामी यहाँ राख्छौँ है। यदि म यहाँ -5 को हामी बिटलाई सिफ्टिङ गरिरहेको थियो भने -5 को एमएसबी के थियो त? 1 थियो। त यहाँ हामी के राख्छौँ त? 1 हाल्छौँ। यहाँ पनि 1, यहाँ पनि 1, खाली ठाउँमा, यानि कि खाली ठाउँमा हामीले के राख्यो त? 1 1 राख्यो। 1 1 राख्यो भने यो अब डेटालाई के गर्छ त? हटाइदिन्छ, यसलाई हटाइदिन्छ। हटायो भने मेरो एक्चुअल नम्बर यो बन्यो। बन्ने बित्तिकै मेरो नम्बर यो स्टिल नेगेटिभ छ, किनभने यसको मोस्ट सिग्निफिकेन्ट बिट के छ त? 1 छ। यानि कि -5लाई राइट सिफ्ट 2 गऱ्यो भने यसको डेटा के आउँछ त? नेगेटिभ आउँछ। अब कति आयो त? हामीले त नेगेटिभ नम्बरको बाइनरी रिप्रेजेन्टेसनमा एक्सपर्टिज छैन, हाम्रो त एक्सपर्टिज पोजिटिभ नम्बरमा छ। त यसको पोजिटिभ पहिला निकालौँ, जे नम्बर आउँछ पोजिटिभ उसैको नेगेटिभ होला, यस्तो बुझिन्छ। त पोजिटिभ कसरी निकालिन्छ त?
अघि जस्तै नै यो नेगेटिभ नम्बर हो, यसैको टुज कम्प्लिमेन्ट निकाल्यो भने के आउँछ त? यसैको पोजिटिभ आउँछ र जे नम्बर आउँछ उसको नेगेटिभ डेटा होला। राइट सिफ्टले के गरिरहेछ त? खाली ठाउँ लेफ्टमा बसिरहेछ, लेफ्टमा बसिरहेछ भने 0 हालिरहेको छैन। यो it depends on bit, MSB को साइनको अनुसार यसले भ्यालु पुट गरिरहेछ। तर ट्रिपल सिफ्टले के गरिरहेछ त? अनसाइनले जहिले पनि 0 हाल्छ। लेफ्ट सिफ्टले पनि के गर्छ त? जहिले पनि 0 हाल्छ। साइन राइट सिफ्टको खालि नेगेटिभ हेरेको। अब दुवैको यो के हेरौँ त? पोजिटिभ हेरौँ है। अब भन्छु डेटा चेन्ज गरिदिएँ मैले, 5लाई राइट सिफ्ट 2 गर, 5 भनेको पोजिटिभ हो, नेगेटिभ त होइन। त 5को बाइनरी रिप्रेजेन्टेसन के हुन्छ त? यही हो बाइनरी रिप्रेजेन्टेसन। अब यसैलाई के गरिदिउँ त? 2 बिट सिफ्ट गरिदिउँ। 2 बिट सिफ्ट गऱ्यो भने मेरो नयाँ नम्बर बन्छ। मेरो नयाँ नम्बर यो बन्यो। नयाँ नम्बर बन्ने बित्तिकै किन यो 0 1 भनेको यहाँ बाहिर आइसक्यो र यो 0 1 भनेको यसको ठाउँमा आइहाल्यो, आयो यहाँ। र यहाँ खाली ठाउँ बस्यो। अब जब खाली ठाउँ बस्छ भने यो त मेरो साइन राइट सिफ्ट हो, तब यहाँ के हाल्छ? 0 हाल्छ कि 1 हाल्छ? It depends on sign. 5को most significant beet के हो त? 0 हो, त यसपालि यहाँ 0 हाल्छ है। यहाँ नेगेटिभ थियो त्यही भएर 1 हालेको, अब पोजिटिभ छ 0 छ भने 0 हाल्छ। It depends on MSB. त्यहाँ हामी हालिदिन्छौँ 0। हाल्ने बित्तिकै यो नम्बर मेरो हटिहाल्छ, मेरो नम्बर गायब भइहाल्छ। गायब हुने बित्तिकै मेरो नयाँ नम्बर यो बन्यो। नयाँ नम्बर बन्ने बित्तिकै यसको एन्सर के आयो त? 1 आयो। किन? एउटामा मात्र के छ त? 1 छ, बाँकी सबै 0 छ त काउन्टै गर्छौँ हामीले यो। त यो यसको मतलब 5लाई राइट सिफ्ट 2 गऱ्यो भने आउँछ के? 1। अब म सिनारी अलिकति चेन्ज गर्छु। म भन्छु 5लाई अनसाइन्ड राइट सिफ्ट गरेर 2 बिट। अनसाइन्ड भनेको के हो त? बिट सिफ्टिङ त गर्छ नि गर्छ राइटमा, तर यो पुट कहिले पनि जहिले पनि के राख्छ त? 0 हाल्छ, यसले साइन हेर्दैन है। सेम हो, यो 5 हो, यसलाई राइट सिफ्ट गर्दाखेरि नम्बर मेरो यही बन्यो है। नम्बर बन्ने बित्तिकै डेटा मेरो के हाल्छ त? 0 नै हाल्छ। यानि कि हामी युज गर्छौँ यो फर पोजिटिभ नम्बर, यो right shift triple right shift भनेको के हो त? सेम हो, यसको एन्सर दुवैको सेम आउँछ। किन? यसमा पनि हामी 0 हालिदिरहेको छौँ किनभने यो पोजिटिभ नम्बरमा जहिले पनि 0 हाल्छ र यो त जहिले पनि 0 हाल्छ, तर यहाँ नेगेटिभ नम्बरमा यो 1 हाल्छ, यो के हाल्छ त? जहिले पनि 0 हाल्छ। त्यही भएर यहाँ नेगेटिभ नम्बरको लागि फरक भयो, तर पोजिटिभ नम्बरमा यो दुवै सेम काम गर्छ। त यो के भयो त? हाम्रो सिफ्टिङ अपरेटर भयो। अहिले हामी पढेको के गरौँ त? प्र्याक्टिस गरौँ। ल यहाँ कोड मैले लेखिदियो, त अघि गरेको कोडमै मैले एट्याच गरेको हो। यो तिनवटा भनेको अघि गरेको कोड हो। बाँकी यहाँ 5ले 2 सिफ्ट मैले राइट लेफ्ट गरेको र -5ले लेफ्ट गरेको। यसको एन्सर कति आएको थियो त हाम्रो? 20 आएको थियो। अनि यसको एन्सर हाम्रो कति आउँछ त? -20 आउँछ। इन केस यदि 20 आयो भने यसको पनि के -20 आयो। यसलाई हामी बिटिङ गर्दाखेरि राइटमा 1 आएको थियो है। यसलाई नेगेटिभ नम्बर आएको थियो। अब नेगेटिभ नम्बर कति हो थाहा भएन, किनभने टुज कम्प्लिमेन्ट गर्नु पर्थ्यो हामीलाई। म होमवर्क दिन्छु, तिमीहरू आफै गर है। यसलाई गर्दाखेरि पनि कति आयो त? जति माथिको छ त्यति नै आयो, तर यो गर्दाखेरि बिग नम्बर आयो, तर पोजिटिभमा आयो, किनभने 0 पुट गरेको हो है। ल है, यसलाई अब चेक गरेर हेरौँ, कम्पाइल गरौँ, रन गरौँ। हेर यो पहिला 4 7 3 भयो है, यसले म मिलाइदिइरहेको छु यहाँ। अब हेरौँ है, यो 20 आएछ, यो लेफ्ट सिट 20 आएछ, यहाँ -20 छ है। लेफ्ट सिटमा माइनस खालि हेर्दै हाल्यो भने आयो, राइट सिटमा 1 आयो, यो नेगेटिभमा के आयो त? -2 आयो। ट्रिपल सिफ्टमा पनि यो राइट सिफ्ट जस्तै आएछ, 1 आएछ, तर यो नेगेटिभमा आउँदाखेरि यहाँ हेर्नु त यो करोड अर्बौँमा आइसक्यो। यसलाई काउन्ट गर्दाखेरि 1 10 1000 गर्दाखेरि यो अर्बौँमा जान्छ, यो पोजिटिभमा आयो भने। यसलाई अलिकति बुझ्नु पर्यो कुरा। अब हाम्रो बचेछ के? निगेसन है। निगेसन भनेको के हो? यसलाई भन्छ कि हामी कम्प्लिमेन्ट भन्छौँ, यसलाई निगेसन पनि भन्छौँ, कम्प्लिमेन्ट पनि भन्छौँ। लागि क्वेसन सेट गरौँ पहिला। क्वेसन के छ त यहाँ? निगेसन अफ 5 भनेको के हो? अब त यो निगेसन युज गर्दाखेरि कतिवटा अपरेन्डमा लागेको छ त? एउटै लागेको छ अपरेन्डमा है। त्यही भएर यो निगेसन भनेको के हो त? यसलाई युनरी अपरेटर पनि भनिन्छ है। यो युनरी अपरेटरको क्याटेगोरीमा पनि आउँछ, किनभने एउटै अपरेन्डमाथि काम लागिरहेको छ, तर यो काम गर्छ बिटमा, त्यही भएर यसको क्याटेगोराइजेसन भनेको बिट वाइजमा राखेको छ है। निगेसन अफ 5 गर्दाखेरि यसको सर्टकटमा भनिदिइरहेको छु। निगेसन अफ 5 भन्दाखेरि यसको एन्सर आउँछ कि पोजिटिभ छ भने डेटा मेरो नेगेटिभमा आउँछ, तर एक बढाएर आउँछ, -6 आउँछ एन्सर। यदि नेगेटिभमा छ भने निगेसन अफ -5 भनेको त डेटा पोजिटिभमा आउँछ, तर एक घटाएर आउँछ, त्यसको आउँछ कि एन्सर 4। कुनै पनि नम्बरमा 100 भन्छु, 100को निगेसन भनेको 101 आउँछ माइनसमा। म भन्छु 500को नेगेटिभ -500को निगेसन निकाल्दा त 499 पोजिटिभमा आउँछ है। त यो किन यस्तो आयो त? पहिला यसलाई चेक गरौँ, त्यसपछि हामी हेरौँ, यसको पनि पोस्टमर्टम गरौँ।
पहिला हेरौँ र यसको पनि पोस्टमर्टम गरौँ। यहाँ मैले कोड एड गरिदियो। निगेसन अफ 5 को एन्सर कति भयो त, निगेसन अफ -5 को एन्सर कति भयो त है। त्यसको मैले भनेको छु कि एक बढेर आउँछ तर नेगेटिभ आउँछ, त -6 आउनु पर्यो। यसको कति आउनु पर्यो त, यसको आउनु पर्यो 4 आउनु पर्यो। यति आयो कि आएन पहिला हेरौँ। कम्पाइल भयो, रन भयो, हेर त -6 आयो कि आएन, -6 आएर 4 आयो। यो सर्टकट तरिका मैले बताएँ, तर बिहाइन्ड the scene कसरी आयो त तिमीहरू आफै गर। यसलाई म यसको रुल्स बताइदिन्छु, भएन भने कमेन्ट गरौँ, यदि आफैले गर्न भ्याएन भने भिडियोमा कमेन्ट गरौँ र यसको सोलुसन म फेरि बताउँछु। तर एउटा सबै त मैले गरिसकेँ, एउटा प्र्याक्टिसको लागि म दिइरहेको छु, तर यसको म रुल्स बताइदिन्छु यो कसरी आयो त है। अब यो रुल्स के हो त पहिला हेर। ल, यो एउटा रुल्स हो। In case of positive number, यदि नम्बर मेरो पोजिटिभ छ, जसरी मैले यहाँ लेखेको छु, यहाँ 5को निगेसन निकाल, 5 भनेको मेरो पोजिटिभ हो। त in case of positive number, यदि नम्बर मेरो पोजिटिभ छ भने पहिला म उसको के निकाल्छु त, वान्स कम्प्लिमेन्ट निकाल्छु। Find the ones complement. Ones complement पहिला निकालौँ। यदि वान्स कम्प्लिमेन्ट निकालिसकेपछि if the most significant value, most significant value भनेको के हो, MSB is negative, negative छ भने find its two's complement, आएको वान्स कम्प्लिमेन्टको फेरि टुज कम्प्लिमेन्ट निकालौँ, हाम्रो एन्सर आइहाल्छ। जे एन्सर आउँछ त्यही हाम्रो निगेसनको लागि भयो है। त्यसलाई दिएको क्वेसन अनुसार प्र्याक्टिस गरौँ, यदि भएन भने कमेन्ट गरौँ, म यसको सोलुसन फेरि म लाइभमा आएर बताउँछु है। यदि नेगेटिभ छ भने नेगेटिभ भनेकै के हो त, टुज कम्प्लिमेन्टमा स्टोर हुन्छ र उसको सिधै यहाँ लेखेको छ negative numbers are store in two's complement of positive number. कुनै पनि पोजिटिभ नम्बरको टुज कम्प्लिमेन्टमा स्टोर हुन्छ र त्यसको वान्स कम्प्लिमेन्ट मात्र निकालिदियो भने उसको एन्सर आइहाल्छ, निगेसनको एन्सर आइहाल्छ है। त जति पनि मैले प्रोसेस गरेको यसलाई अलिकति एकचोटि दुईचोटि हेरौँ, केही प्रब्लम भयो भने कमेन्ट गरौँ, म फेरि यसको सोलुसन बताउँछु फेरि राम्रो तरिकाले। कहीँ कुनै ठाउँमा अट्कियो भने बारम्बार हेर्दौँ अनि इजी छ, इजी तरिकाले बताउन सकिन्छ। यहाँ लेखेको छु हामी केही कोड, यो कोडको अलि पोस्टमर्टम गरौँ। सिम्पल कोड छ। यहाँ ए को भ्यालु मैले 5 राखेको छु र यहाँ प्रिन्ट गरिरहेको छु ए को भ्यालु, अभियसली 5 आउँछ। फेरि मैले के गरेको यहाँ ए भित्रै 5 जोडेको हो, त ए प्लस 5 भनेको कति भयो त, पहिलादेखि 5 थियो र 5 जोड्यो भने 10 भयो र यो स्टोर कहाँ भयो त, ए भयो, एमै स्टोर भयो। यसको मतलब के, पहिला ए को भ्यालु 5 थियो, अब कति भयो त, 10 भयो। अब यहाँ के प्रिन्ट गर्छु, ए भने त कति आउँछ त, 10 आउँछ। पहिला यसलाई चेक गरौँ, कम्पाइल भयो, रन भयो, 5 10 आयो है। अब यो यसलाई यति लङ कटमा नलेखेर यहाँ हेरौँ त, स्टोरेज भेरिएबल पनि सेम, इन्क्रिमेन्ट भेरिएबल पनि सेम, दुवै सेम भयो भने लङ कटमा नलेखेर हामी सर्टकटमा लेख्न सक्छौँ ए प्लस इक्वल टु 5। यसको मतलब के, प्लस इक्वल टु भनेको के हो त, एमै 5 जोड र स्टोर पनि एमै होस्। यसै प्लस इक्वल टु एकट्ठा लेखिदियो भने यसलाई के भन्छ त, असाइनमेन्ट अपरेटर भन्छौँ। यहाँ यस्तो लेखेको थियो भने यो प्लस बाइनरीको काम गरिरहेको थियो, दुईवटा अपरेटरको आवश्यकता परेको थियो र यो इक्वल टु असाइनमेन्ट अपरेटर काम गरिरहेको छ। यो इक्वल टु भनेको के हो त, असाइनमेन्ट अपरेटर हो, प्लस इक्वल टु पनि के हो त, असाइनमेन्ट अपरेटर हो है। यसलाई नै भन्छौँ कि हामी असाइनमेन्ट अपरेटर। यहाँ म प्लसको ठाउँमा इन्टु राखिदिन्छु भने यो मेरो पनि असाइनमेन्ट अपरेटर भयो, तर यो प्लस नभएर मल्टिप्लाई हुन्छ 5ले। यहाँ डिभाइड गरिदियो भने यो 5ले डिभाइड भइहाल्छ अनि एन्सर आइहाल्छ हाम्रो के, 1 आइहाल्छ। र यसलाई रन गर्छु भने कम्पाइल भयो, रन भयो, 1 भयो कि भएन? पहिला भ्यालु 5 थियो, अब 1 आयो, पहिला यहाँ 5 थियो, अब 1 आयो। यानि कि यो plus equal to minus equal to equal to plus equal to minus equal to star equal to divide equal to र पर्सेन्ट इक्वल टु, यो भनेको के हो त हाम्रो असाइनमेन्ट अपरेटर हो है। अपरेटर हाम्रो सक्यो है। अब नेक्स्ट क्लास हुँदाखेरि हामी पढ्छौँ यसको how to take input from the keyboard. यसमा केही प्रब्लम भइदियो भने यो अलिकति ट्रिकी छ र धेरै मेहनत लगाएर यो भिडियो बनाएको छौँ। यदि केही प्रब्लम भयो भने कमेन्ट गरेर अनि आफ्नो क्वेरी सोद्धा हुन्छ।